नमस्कार, फेरि पनि स्वागत छ। आजको दिन चाहिँ सुरुवात भइसकेको छ घोराइदेखिबाट। अहिले चाहिँ फेरि फाइनल्ली मेकअप त अब गरौँला नि, हेत तरिका किन गर्नु पर्यो, सधैँ भेटिरहेको मान्छे के अब हामी तरिनु हेर्नु जानुला हो र।
हत्तेरिका यार, म मेकअप गर्ने थिएँ नि यार। अँ
टक्क लाएर विवश गुरुसँग चाहिँ हिजै भेट भएर सँगै बसियो होइन।
नै कहीँ भेटिहाल्छ नि भन्ने कुरा थियो कि।
अब म चाहिँ मासतिर जानुपर्ने हुन्छ। रोल्पा सुक्खा वडाहरू कता हो, सुक्खा वडाहरू थाहा पनि छैन।
सुखा ओदारो पुग्ने बाटो डेन्जर छ त्यहाँ पनि माथि पुग्दाखेरि त।
सुखौला जानुभएको छ तपाईँ?
ए पहिल्यै आजभोलि अलि ठिक होला। सुखा ओडार भनेको माथितिर पुरै ओडार, त्यहाँ पहिले हेलिकप्टर बसे अरे होइन, त्यही भएर दामी छ कि ठाउँ चाहिँ।
ए भनेपछि गोल गोल भिडियो खिच्नलाई भयो।
ए घरती गाउँदेखि जान्छ कि गुरु, त्यो उता गएको बाटो छ नि,
तर त्यहाँ अर्को बाटो जानुपर्छ अरे त नि, यताबाट जानु त।
घरती गाउँ भन्दा नि यतादेखि जाने भन्ने कुरा भयो। घरती गाउँदेखि अहिले सानो छ बाटो,
म त्यहीबाट गएको थिएँ।
बिसपुरा अलि नछिर्ने भन्ने कुरा भयो कि त्यहाँदेखि।
सो अब चाहिँ हाम्रो गाडी यता दुईवटा गाडी यता पार्किङ गरेर राखेको थियौँ हिजो साँझ। हामी यहीँ बसेर सँगै बसियो होइन।
हजुर हजुर हजुर, फाइनली भेट पनि भयो।
फाइनली भेट पनि भयो विवश गुरुसँग। अनि यता साथीहरूसँग पनि हिजो उहाँले चाहिँ बाटोमा देख्नु भएको थियो अरे, केही फरक पर्दैन नि।
कहाँ फरक बोलचाली भएन मलाई, फेरि अर्कै कुराले भइरहेको थियो कि।
ए हुन्छ, ठिकै छ। अब फेरि अलिकति भिडियोमा प्याटर्न ल्याउँदाखेरि कोही कोही बेला अलिकति सोध्नुपर्ने हुन्छ होइन, अनि त्यसले गर्दाखेरि अलिकति समस्या हुनसक्छ।
हो
विवश गुरु केही काण्ड त मचाउनु भएको छैन नि फेरि यहाँ भिडियोमा?
कान्द योचोटि त छैन गुरु, योचोटि छैन।
आए रमाइलो भयो है। अब यस्तै हो, जोस् हाम्रो EMD भ्लगलाई धेरै मिस गरेर छौँ हामीले होइन।
हजुर हजुर, एकदम मिस गरिरहेको छौँ।
त्यो बेलामा चाहिँ भेट भएको थियो आउँदाखेरि, अहिले चाहिँ अब योचोटि भेट भएन होइन त।
हजुर,
त्यो बेला आउँदाखेरि भेट भएर अनि म यता बसेर भोलिपल्ट भेट गरेँ होइन त आर्यन गुरुसँग।
पोहोर साल पनि त यही टाइममा नि,
पोहोर साल हो र, पोहोर साल भएको छैन, 3-4 महिना भयो क्या, 3-4 महिना त भयो।
पोहोर साल हो कि के हो? नै पोहोर सालै होला। कहाँ 3-4 महिना हुन्छ गुरु? बर्खामा हो र? बर्खा भनेर पहिल्यै हो नि।
त्यो बेला यो क्यामेरा खिचेर लिएको थिएन भनेपछि 7-8 महिना भएछ।
हो, त्यहाँ यहाँदेखि गएपछि लिनुभयो?
त्यो यहाँदेखि आलु लिएर गएको थिएँ क्या, त्यो आलुको चाहिँ अन्तिम सिजन भएको थियो भनेपछि त्यही 7-8 महिना भयो क्या, धेरै भएको छैन, 7-8 महिना त्यस्तै भयो होला।
अँ हजुर, अँ ए हो हो, लगभग बर्खा लाग्न सुरु भएको होला।
जे होस् फेरि त्यो पछि अहिले सेकेन्ड भेटमा यही सेम ठाउँ, सेम ठाउँमा टक्क भेट भयो होइन, रमाइलो फिल भइरहेको छ।
हजुर,
त्यो बेला चाहिँ गाडी मेरो चाहिँ लोड नभएर उतै राखेको थिएँ, तर आज चाहिँ गाडी पनि सबै सँगै, दुइटै सँगै छ।
तपाईँ छैन लोड तपाईँको आज कहाँदेखि?
बागमाया
अब म चाहिँ यहाँबाट माथि निस्किनु पर्ने हुन्छ होइन। अब एकछिनमा उता पार्टीवालाहरू आउँदै हुनुहुन्छ, आएपछि अनि त्यहाँबाट रिसिभ गरेर सँगै उता मासतिर निस्किन्छ। बाटो मासतिर के कस्तो छ केही थाहा छैन, उहाँलाई पनि अब सोध्नलाई एकदम प्रयास गरेको, उता गर्दाखेरि नि अलिकति एक्ज्याक्ट के हो कसो थाहा भएको छैन। अब जाँदै थाहा होला, अब गाडी जाँदैछ भने जानु पर्ला, नजाँदैछ भने फेरि अब यो झार र बिच बाटोमै जानुपर्ने हुन्छ।
जहाँसम्म जान्छ वहीँसम्म ल्याइदिनु।
समस्या भएको छ मात्र होइन। हेरौँ के कस्तो हुन्छ मासतिर, अब उतै गएपछि थाहा हुन्छ।
ल नमस्ते होटल लिएर
ल है त हजुरहरू, अब तपाईँहरू नै भिडियोमा रहिरहनु होला। अहिलेलाई चाहिँ हामी
ल गोल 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 घुमाउँदै
9 बजीसम्म लाग्छ।
मासतिर जानु पऱ्यो।
जानु पर्यो माथितिर।
घर चाहिँ माथि घरती गाउँदेखि उता हो, अहिले बसाइसराई गरेर टिला।
ए
भनेपछि तपाईँ यताबाट सुक्खाबाट यताबाट चाहिँ जानुभएको छ होइन?
तपाईँसँग यति भेट भयो तर तपाईँ घर सोधेको थिएन, कहाँ हो तपाईँको?
सुक्खाबाट यताबाट चाहिँ जानुभएको छ तपाईँ, उता
हजुर,
यतादेखि मेरो गाउँ नै उतै हो, अनि यतैदेखि गएको थिएँ कि
चाहिँ जानुभएको छैन? हजुर, उताबाट सोध्नु नि तपाईँको साथीहरूलाई सोध्नु भयो भने थाहा हुन्छ कि नत्र त त्यहाँ
सुखा ओडार। रमेशलाई सोद्धा त कस्तो यो उसलाई सोधौँ न एउटा तुलसीपुरको ड्राइभरलाई, तिनीहरू उतातिरबाट गएको।
कहिलेकाहीँ त ड्रोन किनेर एकजना मान्छे चाहिँ चाहिने जस्तो लाग्छ क्या। ड्रोन माथिबाट खिचेर अनि त्यो बाटो अगाडि नै हेरिराख्ने, बाटो हेरिराख्ने क्या, त्यहाँको बाटो सर जामसाम पनि
ओहो, पुरा 3-4 किलोमिटर अगाडि नै गइजाओस् होइन?
पहिले होइन त्यो भिडियो ल्याउने अनि हेर्ने क्या त्यहाँको बाटो कस्तो छ, कता कता जा। त्योभन्दा नि त्यो यस्तो यो जामहरूमा चाहिँ के ओभरटेकिङ गर्ने बेला चाहिँ सट्ट त्यो ड्रोनबाट हेर्ने अनि घुटु घुटु बवाल हुन्छ होला है त्यस्तो गर्दा। उता उता गाडी आएको कि छैन क्या, होइन तिनीहरूसँग खानुपर्छ।
खाना खाएर जाम के कुरो हो? म भाइले खाना
अहिले कहाँ जानु लाग्नु?
साथीहरू अब चाहिँ म बस्दा बस्दै अब हाम्रो साथीहरू आउनु, उताको सरहरू आउनु भएछ, अब चाहिँ म साथीहरूसँग निस्किन्छु।
हो ल ल, हामी चाहिँ म चाहिँ हजुरलाई AMD भ्लगदेखि चिन्छु।
यही समयमा फेरि हाम्रो हजुर
म उहाँको चाहिँ खासमा अब नाति हो, खासमा आफन्तै पर्नुहुन्छ, एउटै गाउँको हो।
ए
त्यो हजुरले ठ्याक्कै अघिदेखि हेरिरहेको थिएँ तपाईँको गाडी रहेछ यहाँ। तपाईँले चाहिँ देखाएको थिइनँ, अहिले यता ठ्याक्कै तपाईँलाई देखेँ, त्यही भएर हजुरलाई भेटौँ भनेर होस्।
ए ए हुन्छ, खुसी लाग्यो है, एकदम रमाइलो लाग्यो यो मुमेन्ट चाहिँ। अब यता साथीहरूसँग पनि चिनजान भयो सबैसँग होइन एकदम।
ए ठिक छ ठिक छ, उहाँहरू त चिनिरहेको मान्छे
अब हाम्रो आर्यन गुरुले के भन्नुभएको थियो भने त्यहाँ गएर दाङको यताउता देखाइदिनुहोस् भन्दै हुनुहुन्थ्यो।
हो नि। ए ल ल,
ल है त, अब आर्यन गुरुलाई केही भनिदिनु न त तपाईँहरू सबै मिलेर।
अब अरू त के भन्नु है, सबैजनादेखि धेरै मिस अनि सम्झना छ।
आर्यनजीलाई धेरै धेरै मिसिङ छ,
अब घोराइको यस्तै छ वातावरण, मौसमको अवस्था पनि।
धेरै मिस गरिरहेछौँ, धेरै सम्झिरहेछौँ। त्यही
ल है त, अब म चाहिँ निस्किन्छु। अब हामी उताबाट आउँदाखेरि फेरि मिल्यो भने भेटौँला होइन, त्यो बेला भेटेर टक्क लाएर अनि फेरि यता बजारतिर यताउता जाउँला।
ल
ल है त साथीहरू, है त निस्किन्छु।
ए ल ल।
उता आउनुभएछ क्या पार्टीवालाहरू, अनि त्यसले गर्दाखेरि म बसिरहेको थिएँ, अब निस्किनु पर्ने।
ए ल ल, मेरो चाहिँ वासिङ चलाइरहेको छ कि मेरो माथिल्लोवाला हो, त्यो चाहिँ अहिले आफ्नै हो।
हजुर।
अस्ति आउनु भएको थियो आर्यन, त्यहाँ बाजे पनि आउनु भएको थियो अस्ति भेटेर अनि गाडी साडी बेचेर गइहाल्नु भएको छ।
ए आउनुभएको थियो, मलाई कुरा भएको थियो, मसँग कुरा भइरहेको छ। ल हुन्छ, म निस्किन्छु है त,
ल हुन्छ सर,
ल ल ल ल, शुभयात्रा, राम्रोसँग जानुस् है।
निस्किन्छु। अनि त्यसपछि
नयाँ बाटो नौलो ठाउँ कस्तो हुन्छ अब।
अब माथिको के हुन्छ म अपडेट गराउँछु है त।
ल ल ल,
ल ल।
ल है,
शुभयात्रा ल।
ल गुरु भाइ।
ल है त हजुरहरू, अब चाहिँ हामी निस्किन लागिरहेको छौँ। यता हाम्रो विवश गुरु हुनुहुन्छ, पहाडी उडान लेखेको थियो, लत्ताको सबै माटै माटोले खत्तम भइसकेको छ। अब त्यो पहाडतिर हिँड्नु पर्ने भएपछि खत्तम भइहाल्छ चट्टसँगले। अब हामी निस्किँदैछौँ। यो चाहिँ bus park, Ghorahi bus park. कतादेखि हो?
बस्थ्यौ।
आउनु आउनु बस्नु।
ओहो, पानी
बर्बाद भइसक्यो यहाँ पानी त। यहाँ ब्याग त अब यतै राख्नु न, यतै।
ब्याग के गरौँ ब्याग? ए बेडै रहेछ त, काइदा भइगयो त।
ल अब उसो खोल्नु अनि मजाले। अब ओहो, ब्याग चाहिँ बवाल ठुल्ठुलो रहेछ।
ए ब्याग तान्नु त सर, अनि चढाउँ।
पछाडि राख्नु त यो ब्यागलाई, यसलाई राख्नु न पछाडि।
हजुर है, जुत्ता खोल्नु पर्ने भयो नि त, न त सम्भव भएन नि।
पलेटी मारेर बस्नु त्यहाँ।
पल्लेटी मार्नु पर्ने।
ल त हजुरहरू, अब चाहिँ म यहाँ तुलसीपुरमा तेल सेल हालेर मासतिर कपुरकोटतिर जान लागिरहेको छु। यतादेखि हुँदै जाने हो म चाहिँ होइन, कपुरकोट जाने बाटो तल्लो भन्ने कुरा आयो।
उताबाट फोन गर भन्न त्यसलाई, फोन हाल्दैन त।
म त माथितिर कता हो कन्फ्युज भइरहेको।
तिमीलाई त्यो भान्जालाई फोन गर भन्नु मलाई।
नगर नरे सम्झिने देखेर भयो म त ठेस।
सुक्खा ओडार लाग्ने भनेको कता हो? त्यो सुक्खा ओडार, सुक्खा ओडार
थाहा भएन।
थाहा भएन? हजुर, कहाँबाट कताबाट जाने हो? कताबाट जाने? ए माथितिर लाग्ने? माथितिर लाग्ने। सुन्तलाको साथमा अब हामी जान लागिरहेको छौँ मासतिर होइन। चट्ट सुन्तला खाँदै एकदम सल्यानको भिडियो अब सुरु हुने भयो। सुन्तला अब छरेर झ्याम हुने भयो, झ्याम।
सुरु आयो
आयो बाबा। तर धुलो आउँछ क्या। चट्टसँगले झ्याम भन्ने ठाउँ जानुलाई चाहिँ मासतिर जानुपर्ने रहेछ। अब हामी झ्यामतिर जानु लागिरहेछौँ। झ्याम
झ्याम
झ्याम कि झ्याम
सुन्तला खाउँ झ्याम कि झ्याम अहिले खाउँ यो
झ्याम सुन्तला खाउँ ल्याम के ल्याम भन्नु। आया रमाइलो रमाइलो भइरहेछ है। हिजो चाहिँ म एक्लै आइरहेको थिएँ भिडियो बनाउने, अलिकति जोस चलिरहेको थिएन। अहिले हाम्रो सरहरू चट्ट लाएर आउनुभयो, रमाइलोवाला हुनु रहेछ उहाँहरू पनि होइन। चट्ट मजा आयो मजा। अब हामी जाँदैछौँ मासतिर मासतिर। यो ल है त साथीहरू, हामी चाहिँ यहाँ डाँडामाथि आइपुग्यो। अब यो ठाउँ कहाँ हो भने पनि थाहा छैन। उता मान्छे छ है, मान्छे। ओ काका यतापट्टि आउनु, उता मान्छे छ भने मान्छे।
मान्छेभन्दा डबल त त्यो छ त। मान्छे त एकताल देख्छ, यो त हजारले देख्छ नि।
के छ तपाईँको हालखबर? ठिक छ नि?
मेरो आज ठिक छ।
चट्टसँगले अब हामी चाहिँ झ्याम पुग्न लाग्यो। झ्याम, अब झ्याम पुग्नलाई अझै टाइम लाग्छ। ए पुरै पछाडि यो उहरू चुहिएर बिजोग भएछ यता सामानहरू देखिबाट के भयो कुनि। ल साथीहरू यस्तै नै छ। अब यहाँबाट झ्याम पुग्न कति टाढो छ? झ्याम झ्याम धुलै धुलो है बाटो।
टायर फुट्यो नि, टायर अगाडिको टायरै फुट्यो हाम्रो।
हजुर कसको? ल त हजुरहरू, अब चाहिँ भने हामी यहाँ एकछिन रेस्ट गर्नलाई रोकिरहेछौँ। अब चाहिँ निस्किनुपर्छ। अझ यहाँबाट टन्नै टाइम लाग्ला उता पुग्नलाई होइन, झ्याम नै पुगेको छैन। ल फाइनल्ली अहिले चाहिँ झ्याममा आइपुग्यो, झ्याम बजार। झ्याम बजारमा आएर अब चट्ट खानुपर्छ चिया होइन।
गाडी जस्तो अगाडि खतरा
के चाहिँ
अनि ढोका के ढोका फुरुक्क फुरुक्क फर्केको भए ओर्लिन सजिलो हुन्थ्यो।
कताबाट ठिक लाग्यो? यो ठिक छ नि, भर्याङ छ तलसम्म होइन? होइन त, भर्याङ छ तलसम्म, कति कायदा छ होइन त। गर्मी भयो छ्यात तेरी।
लास्टै गरौँ भने सुखबाट यताबाट हो।
ए बाटो यस्तै हो कि यो खराब छ बाटो?
होइन, ठिकै छ।
बाटो राम्रै छ?
ए यता दाहिने झर्नु पऱ्यो होइन?
त्यहीँबाट
बाटो बढाइसक्यो हो, पहिला के यो साङ्ग्रो थियो बाटो?
ए देखेँ, देखेँ। कति टाइम लाग्छ सुखबाट पुग्नु?
लगभग 1.5 घन्टा।
अब त अलि राम्रो छ।
ए राम्रो छ। उता त बाटो उता त झन् खराब रहेछ बाटो।
बाटो ठिक छ।
रोड लाम्रो छ, यहाँ आउँदै त पनि सकिनँ।
ए उताकोबाट ठिक छ।
हजुर
कुन बाटोमा तपाईँ त्यो पहिलादेखि माथिल्लो बाटो कि तल्लो
तुलसी
निगल पानीबाट
बाटो?
के अरे कपुरकोटबाट कि?
निगाल पनि त्यो कपुरकोटदेखि माथिल्लो बाटो आउनुभयो कि कुन बाटो?
माथिबाट
माथिबाट खराब छ यार, तल्लो बाटो।
कता आउनु पर्थ्यो?
त्यो तल्लो बाटो भेट
अरू बाटो थियो
अँ, तल्लो बाटो एकदम राम्रो।
तल्लो बाटो राम्रो थियो,
कपुरकोटबाट तल झऱ्यो, माथि उक्लिने तल झऱ्यो।
त्यहाँको मान्छे पनि कस्तो खाले होइन?
तल भनेको त्यो पिचतिर झरेर।
पिच हो खलियान जाने रोडतिर
अँ हो, त्यो वर लास्ट मोड छैन गर्ने,
हजुर अँ
झरिन आएन,
त्यहाँबाट यता आउँछ बाटो नि, त्यो रिम भएर आउँछ कि त्यो ठ्याक्कै त्यो कोइला भेटिन्छ त्यो।
रिमपट्टिबाट कोइलातिर भेटिन्छ,
अँ,
कहाँ भेटिन्थ्यो?
कोइला
कोइला,
पहिलापट्टि।
पहिला निस्किन्थ्यो
अँ कोइला निस्किन्छ ठ्याक्कै त्यो बाटो
त्यो बाटो
यहाँ आउँदैन त्यो बाटो?
आउँछ।
आउँछ।
आउने।
त्यो यही कोइला निस्किन्छ कि।
यही हाम्रो त यही भेटाउने हो।
ए।
त्यहाँबाट आयो भने चाहिँ राम्रो थियो बाटो।
अँ।